चाहन्छु। आजको यस गरिमामय क्षणमा मैले सानो आफ्नो कविता वाचन गर्ने अवसर पाएको छु। त्यसको लागि म अध्यक्षज्यूद्वारा अनुमति चाहन्छु सर्वप्रथम। धन्यवाद छ। म कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ खुल्ला आकाश।
नाम भन्नु पर्यो, नाम सबैले नाम भन्नु पर्यो क्या, नबिर्सिँदैन होला।
होइन, परिचय, आफ्नो परिचय, नाम।
मेरो नाम सुर्यलक्ष्मी भौमी, भक्तपुरबाट। पुनः एकचोटि सम्पूर्णलाई अभिवादन छ। मेरो कविताको शीर्षक छ खुल्ला आकाश। खुल्ला त्यो आकाशमा चरीसरी उड्न मन लाग्यो, तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो लाग्यो। अतृप्त प्यास पानीको स्वाद नलिई बिलाइ गएको थियो। अतृप्त प्यास पानीको स्वाद नलिई बिलाइ गएको थियो। हो त्यो प्यासले फेरि आज मनको कुनामा डेरा जमायो। तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो लाग्यो। मिठा ती सपना जसका पाना आँसुले पखालिए कति, विलीन ती शब्द यो जगतमा नयाँ यादका साथ कोर्न मन लाग्यो। तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो लाग्यो। मिठा ती सपना जसका आँसुले पखालिए, विलीन त्यो जगतमा नयाँ शब्दका साथ कोर्न मन लाग्यो। तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो लाग्यो। मौनतामा हराएकी थिएँ, मौनतामा हराएकी थिएँ, सायद भोलिको सार भेटिनँ कि, तर अचेल किन एउटा हरफमा फेरि शब्द कोर्न मन लाग्यो। तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो मन लाग्यो। जीवन के थियो, जीवन के थियो भन्ने लाग्थ्यो, यो एउटा फुलबारी पो रहेछ। यात्रामा लडेर खत भयो कति, आज यसको अर्थ बुझ्नु पो रहेछ। तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो लाग्यो। आए खाली हात जानु नै छ खाली, आफ्नो भन्नु के छ र, बस खोला ती आकाशमा सरी सरी उड्न मन लाग्यो। तोडिएको पङ्खलाई फेरि किन ज्वरो ज्वरो मन लाग्यो, ज्वरो ज्वरो मन लाग्यो। धन्यवाद।